कोरोना अस्पताल भनिन्छ यसलाई, प्रस्तावित ट्रमा सेन्टर पनि हो यो।
अब ट्रमा सेन्टर भनेर त्यहाँ अहिले ल्याएको छ। कोभिड अस्पताल अलरेडी संरचना बनिसकेको छ, त्यहाँ ठाउँ छैन। अब त्यहाँ कसरी बन्छ? त्यो कोभिड अस्पताल जहाँ छ त्यसको 200 मिटर उत्तर दूरीमा 15 बेडको नेपाल सरकारले बनाउने भनेको अर्को अस्पताल बनिरहेछ। अनि अब फेरि त्यहीँनिर फेरि ट्रमा सेन्टर, के अर्थ रह्यो?
दर्शकवृन्द नमस्ते। यतिखेर म गोलबजार नगरपालिकाको यो कोरोना अस्पताल भनिन्छ यसलाई, प्रस्तावित ट्रमा सेन्टर पनि हो यो। करोडौँको भ्रष्टाचार भएको त्यो एउटा ठुलो उदाहरण। यसको रिपोर्टिङको निम्ति हामी यहाँ आइपुगेका छौँ र यहाँ आइपुगिरहँदाखेरि हामीले एका बिहानै एकजना हुन्छ नि कार्यालय सहयोगी जसले यसको संरक्षण सम्वर्धन गर्न सकोस्, कसैलाई भेटेनौँ। यहाँ हामीले यसका भिडियो बनाएका छौँ र यसमा के कति भ्रष्टाचार भयो, कति सरकारको चाहिँ बजेट थियो हैन, त्यो चाहिँ हामी विस्तृत रूपमा बताउनेछौँ। यो अस्पताल पनि एउटा करोडौँको भ्रष्टाचार भएको ठाउँ चाहिँ हो।
मेयरलाई फोन गरेको थिएँ, के हो मेयर साहब त्यो यो प्रयोग छैन, त्यसमा किन पैसा लगाइराख्नु भएको छ भनेको, पैसा आउँछ त सरकारले के गर्नु, लगाउनु परेन। अनि सरकारले कुनै दिन भत्काउनु पैसा पठाइदियो भने के गर्नुहुन्छ भनेको, भत्काइदिन्छु, पैसा दियोस् न, भत्काउ, म भत्काइदिन्छु भन्नु उहाँको जवाफ।
त्यस्तै हो।
ए हो जवाफ उहाँको। मसँग सायद त्यो रेकर्डिङ पनि होला कतै अहिले। अर्को पाटो जानुहोस्, कोभिड हस्पिटल,
प्रस्तावित ट्रमा सेन्टर।
त्यो चाहिँ जग्गा के हो भने यहाँको एकजना पूर्व प्रमुख जिल्ला अधिकारी क्षेत्रीय प्रशासक समेत भइसकेको मान्छे ललित बहादुर थापाले दानमा दिएको जग्गा हो त्यो। यहाँ हस्पिटल बनाउनु भनेर दान गरिदिए उनले त्यो जग्गा र पास गरिदिए, सरकारी निकायको नाउँमा, पालिकाको नाउँमा पास गरिदिए। 20-22 कट्ठा कति जग्गा छ। अनि त्यो जग्गा त हस्पिटल बनाउने भनेर राखेकै थिए। ठ्याक्कै के भने कोभिड आयो। कोभिड आएपछि यहाँको क्याम्पसमा त्यो बनाइएको थियो आइसोलेसन सेन्टर, अब कोभिड लागेकाहरूलाई राख्ने ठाउँ बनाइएको थियो। अनि ठाउँको अभाव थियो। मेयरले के जुक्ति लगायो भने होइन यहाँ एउटा कोभिड हस्पिटल बनाउनु पर्छ भनेर सबै कार्यपालिकाको बैठक राखेर इमर्जेन्सीमा सबै वार्डमा छुट्याइएको विकास बजेटहरू कट्टा गरियो र तत्कालीन अवस्थामा 1.5 करोड रुपियाँ सबै वार्डको विकास बजेट कट्टा गरेर मेयरले आफ्नो हातमा लिए, मेयर देवनाथ शाहले। न डिजाइन
भनेपछि श्याम श्रेष्ठ चाहिँ खराब, देवनाथ चाहिँ गतिलो भन्ने होइन रहेछ।
घटनाक्रमले देखाइहाल्छ नि त मलाई है। अनि 1.5 करोड आफ्नो हातमा लिए। इन्फ्रास्ट्रक्चर सिमेन्ट र रड छोयो कि पैसा छ क्या कमिसन त्यसमा, कारण त्यो छ, विकास होइन है। अब उसले के गर्यो भने त्यो बिना डिजाइन इस्टिमेट धमाधम कोभिड हस्पिटल भनेर घर बनाइदिए। 3-4 महिनामा सक्यो, 1.5 करोड रुपियाँमा त्यहाँ बनाइदिए। त्यसको कुनै प्रयोग भएन आजसम्म। र भयो के भन्दाखेरि गोदाम बनाएर राखेका छन्, पालिकाको सामानहरू लगेर त्यहाँ गोदाम बनाएर राखेको छन्। अब कोभिड हस्पिटल बनेपछि भयो के भने पालिकाले मन्त्रालयलाई लेखापढी गर्यो। अब त्यहाँ हस्पिटल छ भनेर हरेक वर्ष 30 लाखदेखि 50 लाख रुपियाँ केन्द्र सरकारले त्यहाँ पठाइरहेछ। त्यसको लागि कहिलेकाहीँ नाटक गरिन्छ, 2-3 जना स्टाफ अहिले पनि त्यहाँ तलब खाइरहेछ, हस्पिटल सञ्चालनमा छैन, त्यहाँ टिन्चर आइडिनको पनि व्यवस्था छैन, लगाउने व्यवस्था पनि छैन, तर दुईवटा कर्मचारीलाई तलब खुवाइरहेछ अझै पनि त्यहाँबाट है, आफ्ना मान्छेलाई तलब खुवाइरहेछ अझै पनि। र अर्को के भयो भन्दाखेरि त्यो 1.5 करोडबाट जति उठ्ती कमिसन त आयो आयो, अब वर्षेनी 50 लाख रुपियाँको त्यहाँ निर्माण काम भइरहेछ होइन। मैले एकचोटि श्याम मेयरलाई फोन गरेको थिएँ, के हो मेयर साहब त्यो यो प्रयोग छैन, त्यसमा किन पैसा लगाइराख्नु भएको छ भनेको, पैसा आउँछ त सरकारले के गर्नु, लगाउनु परेन। अनि सरकारले कुनै दिन भत्काउनु पैसा पठाइदियो भने के गर्नुहुन्छ भनेको, भत्काइदिन्छु, पैसा दियोस् न, भत्काउ, म भत्काइदिन्छु भन्नु उहाँको जवाफ।
त्यस्तै हो।
ए हो जवाफ उहाँको। मसँग सायद त्यो रेकर्डिङ पनि होला कतै अहिले पनि होइन। सरकारले भत्काउनु भन्छ भने म पैसा दियोस् न, म भत्काइदिन्छु, तर जबसम्म पैसा दिन्छ म लगानी गरिरहन्छु, पैसा किन फर्काउने? त्यो प्रयोगविहीन ठाउँमा प्रयोग भइरहेछ भनेर एउटा चाहिँ अख्तियारले के गरेन भने नि भ्रष्टाचारको परिभाषामा प्रयोगविहीन र युजलेस विकास जुन गर्नुहुन्छ नि तपाईँ बिना मतलबमा जनताको आवश्यकतालाई विचार नगरिकन, त्यो पनि भ्रष्टाचार हो भनेर परिभाषित गर्नुपर्छ।
त्यसको दुईटा उदाहरण हो, यो कोभिड अस्पताल र यो के अरे ट्रमा सेन्टर होइन, कोभिड अस्पताल र यो नमुना बस्ती।
ट्रमा नमुना बस्ती।
अब ट्रमा सेन्टरको राजनीति हेर्नुहोस्। यहाँ नेपाली काङ्ग्रेसबाट एकजना नीति आयोगमा हुनुहुन्छ राजकुमार सिंह, गोलबजारकै मान्छे, प्रदेश सरकारको। उहाँले यहाँ ट्रमा सेन्टर चाहिन्छ भनेर उहाँको भनाइ है, मैले सुरु गरेँ यसको बजेट ल्याउने प्रक्रिया।